आजको समयमा ब्युटी एउटा एब्स्ट्र्याक्ट कुरा हो, तर के तपाईले कहिले सोच्नु भएको छ किन जति पनि लेखक, पोइट्स, फिलोसोफर्स छन् ती सबैले आफ्नो प्रियजनको ब्युटीलाई समुद्र, चन्द्रमा, तारा र सूर्य जस्ता कुराहरूसँग कम्पेयर गर्छन्? सायद तपाईले पनि यी सबै कुरामा एउटै कमन थ्रेड आइडेन्टिफाई गर्नुभएको होला। Yes, it is nature. र सबैभन्दा बेस्ट पार्ट त के छ भने साइन्टिस्ट र फिजिसिस्टहरूको पनि यसमा एकदमै मिल्दो धारणा छ, किनभने उनीहरूको नजरमा पनि जुन साइन्टिफिक थ्योरीले एक ठोस प्रमाणका साथ नेचरको रियालिटीलाई प्रिसाइसली एक्सप्लेन गर्छ त्यसलाई नै संसारको सबैभन्दा सुन्दर थ्योरी मानिन्छ। अब यस लजिक अनुसार आजको मितिमा यस्तो केवल एकमात्र थ्योरी छ जसले सिम्पल फोर्सदेखि लिएर आँखाले देख्नै नसकिने इलेक्ट्रोन्सका इन्टरेक्सन्सलाई सम्म एक्सप्लेन गरिदिन्छ, र त्यो थ्योरी हो the quantum field theory. But one second, यदि तपाईले क्यूएफटी लाई गुगल गर्नुहुन्छ भने तपाईलाई थाहा हुनेछ कि क्यूएफटी वास्तवमा classical physics, special theory of relativity र क्वान्टम मेकानिक्समा आधारित छ। यसको अर्थ अब प्रश्न उठ्छ, यदि यो यी तिनै थ्योरीको मिश्रण हो भने किन यसले मात्र the most beautiful थ्योरीको टाइटल पायो? यदि हेर्ने हो भने यो त काम गर्ने कालु मकै खाने भालु जस्तै भयो। अब कुरा यस्तो छ, 17th सेन्चुरीमा सीपीसँग हरेक प्रश्नको जवाफ हुन्थ्यो। इक्जाम्पलको लागि न्युटनका लज अफ ग्राभिटेसन र मोसन्सलाई नै हेर्नुहोस्, ती कुनै जादुभन्दा कम थिएनन्। त्यति बेला यी लजहरूको प्रयोग गरेर भवनबाट मात्र एउटा सानो ढुङ्गा फालेर त्यो भवनको पुरा हाइट नाप्न सकिन्थ्यो। टप फ्लोरबाट फ्याँकिएको गोली कति समयपछि कहाँ र कहिले खस्छ भन्ने कुरा पनि उनीहरूले एक्युरेटली क्याल्कुलेट गर्थे। र अचम्मको कुरा त के हो भने यी लजले हाम्रो सोलर सिस्टमको एउटा अदृश्य प्लानेट पनि खोजेका थिए। एक्चुअली जब न्युटनका लजका म्याथमेटिक्सलाई एउटा फ्रेन्च एस्ट्रोनोमर अर्वेन लवर्नरले युरेनसको रिभोल्युसनमा लागू गरे, तब थाहा भयो कि युरेनसको मोसनमा कुनै अन्य ठुलो अब्जेक्टको इन्फ्लुएन्स छ। अब त्यो अब्जेक्ट के थियो? यस बेसिसमा उनले प्रेडिक्ट गरे कि एउटा ठुलो प्लानेट होला जुन पछि गएर डिस्कभर भयो र त्यसको नाम राखियो नेप्ट्युन। र हामीले अहिलेसम्म जति कुरा गर्यौं यो त केवल एउटा ब्रान्चको कुरा हो जसले मोसनलाई स्टडी गर्छ। And by CP over here I mean classical physics. तर सीपीको अर्को पनि एउटा ब्रान्च छ जसले हिटको स्टडी गर्छ, जसलाई हामीले थर्मोडाइनामिक्स भन्छौँ। अर्कोतर्फ लाइट सम्बन्धी फन्डामेन्टल्सलाई अप्टिक्स ब्रान्चले एक्सप्लेन गर्छ र साउन्ड सम्बन्धी कुरा इको अर्थात् साउन्ड इन्जिनियरिङ ब्रान्चले गर्छ। वास्तवमा कुनै पनि मोडर्न इक्विपमेन्ट बिना नै क्लासिकल फिजिक्समा इलेक्ट्रिक चार्ज, म्याग्नेटिजम र इलेक्ट्रोम्याग्नेटिजम के हो र कसरी बिहेभ गर्छ भनेर पनि एक्सप्लेन गरिएको थियो। यसको मतलब यदि हेर्ने हो भने क्लासिकल फिजिक्ससँग नेचरका हरेक प्रश्नको जवाफ थियो र यिनै सब रिजनका कारणले 17th सेन्चुरीमा क्लासिकल फिजिक्सलाई the most beautiful थ्योरीको टाइटलको ताजले सम्मानित गरियो। तर 19th सेन्चुरीमा दिएको यसको एउटा गलत एक्सप्लेनेसनले त्यो ताज तुरुन्तै खोसियो। त्यो एक्सप्लेनेसन कुन थियो? मलाई तल कमेन्टमा बताउनुहोस्। वेल, क्लासिकल फिजिक्सको भनाइ थियो कि जब हामीले कुनै लाइट बल्ब अन गर्छौँ तब त्यसबाट एक infinite amount of UV rays निक्लिन्छ। यो कुरा अलिकति पचाउन गाह्रो लाग्न सक्छ, किनभने हामी सबैलाई थाहा छ कि यदि infinite amount of UV rays निस्कियो भने त्यसको मतलब त्यो हार्मफुल रेडिएसनको कारणले हामी अहिलेसम्म मरिसकेका हुन्थ्यौँ। यसको मतलब बेसिकली यसको दुई कन्क्लुजन हुन सक्छ, या त क्लासिकल फिजिक्सको बल्ब हामीले सोचे जसरी बल्दैन थियो वा यो यस्तो कुरा थियो जसलाई हामीले हल्का रूपमा लिएका थियौँ। क्लासिकल फिजिक्सलाई the most beautiful थ्योरीको टाइटल प्राप्त भएको थियो किनकि यसले रियालिटीलाई निकै राम्रोसँग एक्सप्लेन गर्थ्यो, तर यसैको कारणले यसलाई आफ्नो फरक एक्सप्लेनेसन राख्ने मौका कहिल्यै पनि दिएन। अब कसरी मात्र एउटा प्र्याक्टिकल एक्सप्लेनेसनको गल्तीले पुरा थ्योरीमा नै क्वेसन मार्क लाग्यो। सो क्लासिकल फिजिक्सले बल्बको बारेमा आखिर के जान्थ्यो? कुरा यस्तो छ, क्लासिकल फिजिक्सले एउटा कुरा अब्जर्भेसन गरेका थिए, बल्बहरूले फरक फरक टेम्परेचरमा फरक फरक रङको प्रकाशलाई उत्सर्जन गर्छन्। जस्तै 1000 केल्भिनमा ओरेन्ज कलर, 5000 केल्भिनमा येल्लो र 10,000 केल्भिनमा ब्लू। त्यो अब्जर्भेसनको आधारमा साइन्टिस्टले ग्राफ बनाए र क्लासिकल फिजिक्सको सबै थ्योरिजलाई मिलाएर एउटा इक्वेसन पनि निकालियो जसले टेम्परेचरको भ्यालु राख्दा ग्राफको पिक कुन वेभलेन्थमा पर्ने हो भनेर प्रेडिक्ट गर्थ्यो। तर त्यहाँ एउटा समस्या थियो, लो वेभलेन्थमा त ग्राफले राम्रो काम गर्थ्यो, तर हाई टेम्परेचर जस्तै 5000 केल्भिनको ग्राफमा यस्तो लाइन आउँथ्यो जुन अन्तत इन्फिनिटीसम्म पुग्थ्यो। यसको अर्थ क्लासिकल फिजिक्स अनुसार कुनै पनि अब्जेक्ट जसको टेम्परेचर 5000 केल्भिन वा त्यसभन्दा बढी छ त्यसले infinite amount of UV radiation उत्सर्जन गर्थ्यो। तर वास्तविकता त के हो भने सूर्य जस्तो ठुलो अब्जेक्टको पनि फाइनाइट एमाउन्ट अफ एनर्जी हुन्छ जुन कुनै निश्चित समयपछि समाप्त हुन्छ। यस समस्यालाई समाधान गर्न क्लासिकल फिजिक्सका उस्ताद म्याक्स प्ल्याङ्कलाई मैदानमा आउनु पर्यो। उनले एउटा एजम्पसन गरे, एनर्जी कन्टिन्युस होइन तर डिस्क्रिट प्याकेट्स अर्थात् क्वान्टामा बाँडिएको हुन्छ।
यी क्वान्टाको साइज 6.6 into 10 to the power -34 joule भन्दा बढी हुँदैन। उनले यसलाई प्ल्याङ्क कन्स्ट्यान्ट भने। प्ल्याङ्क कन्स्ट्यान्टको मान राख्दा क्लासिकल फिजिक्सको ग्राफ अचानक मिल्न थाल्यो। यसले क्लासिकल फिजिक्सलाई पुनः विश्वास दिलायो र फेरि साइन्सको सुन्दरता कायम रह्यो। तर समस्या अझै बाँकी थियो। क्लासिकल फिजिक्सको अर्को एक्सप्लेनेसन अनुसार एक्सेलरेटेड चार्ज पार्टिकल्स जस्तै इलेक्ट्रोन्स वा प्रोटोन्सले एनर्जी रेडिएसन गर्नुपर्छ र ती तुरुन्तै एटमभित्र पस्नुपर्ने थियो। तर रियालिटीमा यस्तो हुँदैन, नत्र भने यो संसार नै अस्तित्वमा रहँदैन थियो। म्याक्स प्ल्याङ्कको यस नयाँ सोचसँगै साइन्टिस्टले एटम्स र सब एटोमिक पार्टिकल्सको अध्ययन सुरु गरे र क्वान्टम मेकानिक्स नामक एउटा नयाँ शाखा विकास भयो। यस थ्योरी अनुसार इलेक्ट्रोन्सको एनर्जी कन्टिन्युस होइन, डिस्क्रिट हुन्छ र तिनीहरू निश्चित अर्बिटमा मात्रै घुम्न सक्छन्। सबै साइन्टिस्ट जस्तै आइन्स्टाइन, हाइजनबर्ग, स्क्रोडिङ्गर यस थ्योरीमा जुटे र फलस्वरूप क्वान्टम मेकानिक्स 20th सेन्चुरीको सबैभन्दा सुन्दर थ्योरी बन्यो। र क्वान्टम मेकानिक्सले पनि केही अचम्मका एक्सप्लेनेसन दिए, जस्तै फ्युचर इभेन्ट्सले पास्ट इभेन्टलाई ट्रिगर गर्ने फिनोमिना र क्वान्टम इन्ट्याङ्गलमेन्ट। क्वान्टम इन्ट्याङ्गलमेन्टमा दुई पार्टिकल्स जुन कुनै पनि दूरीमा भए पनि एक आपसमा इन्स्टेन्टेनियसली लिङ्क्ड हुन्छन्। यदि एक पार्टिकल क्लकवाइज घुमिरहेको छ भने अर्को पार्टिकल एन्टी क्लकवाइज घुम्नेछ। यो कम्युनिकेसन लाइट स्पिड भन्दा पनि छिटो हुन सक्छ भन्ने लाग्छ, जुन आइन्स्टाइनको स्पेसल थ्योरीको नियम विरुद्ध छ। यस समस्यालाई समाधान गर्न क्वान्टम मेकानिक्सले रेट्रोकजालिटीको कन्सेप्ट ल्यायो। पार्टिकल्स पहिला टाइममा गएर स्पिन निर्धारण गर्छन्। क्वान्टम मेकानिक्समा अझै केही अनरिजल्भ प्रब्लम्स थिए, तर क्वान्टम फिल्ड थ्योरीले भने स्ट्यान्डर्ड मोडलको रूपमा युनिभर्सका प्रत्येक पार्टिकल्सको आफ्नै फिल्ड हुन्छ भन्छ। यो फिल्ड्स सारा युनिभर्समा फैलिएका हुन्छन् र पार्टिकल्सहरू यी फिल्ड्सको एक्जिटेसन्स मात्र हुन्। उदाहरणको लागि हाइड्रोजन एटममा प्रोटोन्स र इलेक्ट्रोनको फिल्ड्समा पिक्स हुन्छन् र इलेक्ट्रोन यी पिक्स वरिपरि रिभल्भ गर्छ। यस थ्योरीले धेरै वैज्ञानिक समस्याहरूको एक्सप्लेनेसन्स दिन्छ र आजसम्मकै सबैभन्दा सुन्दर थ्योरी मानिन्छ। यदि तपाईँलाई क्वान्टम इन्ट्याङ्गलमेन्ट र गुगलको वार्म होल जस्ता एप्लिकेसन्सको बारे जान्न मन छ भने तल कमेन्टमा भन्न सक्नुहुन्छ। यदि यो भिडियोले तपाईँलाई केही नयाँ कुराहरू सिकायो भने लाइक गर्नुहोस् र हाम्रो साइन्टिफिक नर्ड च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सिनुहोस्। हाम्रो आगामी भिडियोहरूको अपडेट पाउन बेल आइकन जरुरी छ। Thanks for watching. सधैँको झैँ stay curious, keep growing, keep learning. Jay Nepal.